देवताहरूको दर्शन हुनुभन्दा पहिला नारदजीको दर्शन हुन्छ। नारदजीले मार्ग प्रशस्त अथवा त्यसको परीक्षा लिनुहुन्छ। नारदजीले भन्नुभयो, बाबु तिमी किन कहाँ जान लागेका यसो रात्रिकालीनको अवस्थामा? नाधुनाप्यपमानं ते सम्मानं वापि पुत्रकः लक्षयाम लक्षयाम कुमारस्त ससक्ष क्रीडनादिशो। तिम्रो यो 5 वर्षको उमेर भनेको त अहिले खेल्ने, कुद्ने, खाने, आनन्दसँग बस्ने समय हो। यो सानो खेल्ने कुद्ने समयमा तिमी भगवानलाई प्राप्त गर्न जान्छु भनेर हिँडिरहेका छौ। यसो नगर। यदि तिमीलाई त्यही पिताश्रीको काखमा र सिंहासनमै बस्न मन लागेको हो भने म गएर तिम्रा पिताश्रीलाई भनिदिन्छु, तिमीले त्यो सिंहासन पाउनेछौ। मुनयः पदवीं यस्य निसङ्गेनो रुदनमभे। ठुला ठुला मुनिहरूले हजारौँ लाखौँ वर्षसम्म तपश्चर्या गरेर पनि प्राप्त गर्न नसकेको भगवानलाई तिमी सानो बच्चाले कसरी प्राप्त गर्न सक्छौ? नजाऊ नजाऊ बाबु, तिमी जानु हुँदैन। यस्य यद दैवविहितं सतेन दुःख सुख दुःखयोः। दैवले जुन प्रकारको सुख र दुःखको विधान गरेको छ त्यो विधानलाई कसैले पनि टाल्न सक्दैन। लौ त प्रभु भनेर विभिन्न किसिमद्वारा नारदजीले भनिसकेपछि ध्रुवले भन्नुहुन्छ, श्रुत्या वचनोदबाणे न भिन्ने श्रयते हृदि। हे देवर्षि नारद, जसरी डोकामा जुन लिएर त्यो डोकामा अडिँदैन, बीज नभएको लोटामा जल राखेर त्यो लोटामा जल रहँदैन, ठिक त्यस्तै प्रकारद्वारा सुरुचिका वचन रूपी बाणले मेरो हृदय छिया छिया भएको छ। हजुरका यी वचनहरूले मलाई काम गर्दैनन्। अहिले भगवानलाई प्राप्त गर्ने कसरी, यो उपाय हजुरले बताइबक्साउनु पर्यो भनेर विभिन्न किसिमद्वारा देवर्षि नारदद्वारा उहाँले के गर्नुभयो, उपदेशका निम्ति निवेदन प्रार्थना गर्नुभयो। उपदेशका निम्ति निवेदन प्रार्थना गरिसकेपछि ल ठिकै छ त, अब तिमी मधुवनमा गएर पुण्यं मधुवनं यत्र सानिध्यं नित्यदा हरे। मधुवनमा गएर नित्य भगवानको सानिध्यतामा रहेर भगवानको ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई के गर्नु, जप गर्नु। मन्त्रेणानेन देवस्य कुर्याद् बुध। यो मन्त्रको सदा सर्वदा तिमीले जप गर्नु भनेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र दिनुभयो। ल हजुरहरूले भन्नु त, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते